रेडी हुन्छ लु ल।
सबैलाई नमस्ते। मेरो नाम रितेश पोर्तेल, वार्ड काउन्सिलर 31 नम्बरको। आज फेरि तपाईँहरूको अगाडि आउनु मुख्य कारण के थियो भन्दाखेरि केही विगत दिन अघि है हामीले जुन चाहिँ हाइराइज बिल्डिङ, जुन चाहिँ हाइराइज भन्छ अनअथराइज कन्स्ट्रक्सन दार्जिलिङमा जति पनि भइरहेको थियो, हामी म्युनिसिपालिटीमा हुँदाखेरि हामीले त्यसलाई कतिवटा 8वटा 10वटासम्म डेमोलिसनका अर्डर पनि जारी गरेका थियौँ। साथसाथै त्यो 45वटा स्टिल पेन्डिङ केसेसहरू म्युनिसिपालिटीले जुन चाहिँ अहिले त बनिसक्यो त्यो बिल्डिङहरू हामीले त्यो रोकेर राखिरहेको थियौँ है। अनि अस्ति मैले तपाईँहरूको अगाडि नै धेरै म आएर भनेको थिएँ कि हामी अनअथराइज कन्स्ट्रक्सनको लागि हाइकोर्टमा गएर अपिल गर्छौँ। अनि हाइकोर्टमा गएर अपिल गर्ने हाम्रो जुन चाहिँ हाम्रो यो कार्यक्रम भएको थियो, त्यो हामीले हाइकोर्टमा केस अपिल गर्दाखेरि तपाईँको एउटा केसमा चाहिँ हाइकोर्टले डेमोलिसनको अर्डर दिइसकेको छ। त्यो चाहिँ यतानिर हेर्नुहुन्छ, to Pranay Rai, resident of holding number 5 DB Giri Road, ward number 11 and district दार्जिलिङ भनेर notice under section 218 sub section 2 and section 220 sub section 3 of the West Bengal Municipality Act 1993, reference Ritesh Portel versus Darjeeling Municipality and ORS. As per the order of the Honorable High Court at Darjeeling Circuit Bench at Jalpaiguri dated on 29/4/2024, Ritesh Portel versus Darjeeling Municipality and ORS, and in compliance of the provision of section 218 subsection 2 and section 220 subsection 3 of the West Bengal Municipality Act 1993, several notices have been sent to you giving you reasonable opportunity of being heard in respect of the illegal construction undertaken by you at 5 DB Giri Road, Ward number 11, Darjeeling. However, with reasonable cause you have failed to appear for hearing on the dated fixed. It is resolved in Board of Councillor Chairman in Council meeting dated 7/5/2024, hereby directed to dismantle, remove additional floor unlawfully constructed by you at 5 DB Giri Road, Ward number 11, Darjeeling, Section 218 of the West Bengal Municipality Act 1993. Within 15 days of receipt of this notice, failing which such illegal erection will be demolished by the Darjeeling Municipality at your expense भनेर दार्जिलिङ म्युनिसिपालिटीले पनि एउटा यो दिपेन ठकुरीको जुन चाहिँ सिग्नेचर छ है, यो उहाँहरूले अर्डर इस्यु गर्नु सक्नुभएको छ। तर आज हामी आउनु बाध्य किन पर्यो भन्दाखेरि 15 दिन बिति जाँदाखेरि पनि उहाँहरूले कुनै स्टेप लिएको छैन। हाइकोर्टको अर्डरलाई पनि नमान्ने है, दार्जिलिङमा धेरै धेरै ठुलो बिल्डिङ गर्ने चाहिँ दार्जिलिङमा वरिष्ठ व्यक्तिहरू जसले हामीले मानिरहेको छौँ उनीहरू नै छ दार्जिलिङ भत्काउने चाहिँ। अनि त्यही कारणले गर्दाखेरि श्री प्रणय राईको यो बिल्डिङलाई डेमोलिसन गर्ने हाइकोर्टबाट पनि अर्डर आएको छ। अनि हामीले बारम्बार यस म्युनिसिपालिटी यता एक्जिक्युटिभ अफिसरले पनि complain against illegal construction and authorise construction by Mister Pranay Rai भनेर उहाँले यस अर्डर पनि उहाँले पनि डेमोलिसनको अर्डर गर्नु भनेर डिएम अफिसबाट पनि Government of West Bengal district मेजिस्ट्रेटबाट पनि अर्डर आइसक्यो। तर पनि दार्जिलिङ म्युनिसिपालिटीले अहिलेसम्म भत्काउनै सकेको छैन। अर्डर त के उहाँहरू त्यहाँ गएर इन्सपेक्सन धरी पनि गरेको छैन। म्युनिसिपालिटीले पनि दिपेनले पनि यो अर्डर निकालिसक्यो, तर पनि उहाँले केही गर्नु सकेको छैन। अनि यो खालि नभएर यसरी हामीले यस बोर्ड अफ काउन्सिलर्सलाई कतिपल्ट सोकस पठाइसक्यो हामीले, यो किन तपाईँहरूले म्याटर उसो गर्नु भन्दाखेरि त्यहाँबाट कुनै पनि रिप्लाई आएको छैन। उहाँहरूले किन डेमोलिसन गर्नु नसक्नु, यसको कारण चाहिँ के हो भन्दाखेरि आइदर उहाँहरूले पैसामा बिक्री हुनुभएको छ, पैसा थापेर त्यो कार्य नगर्नु भएको, कि उहाँहरू सक्षमै छैन यो बिल्डिङ भत्काउनुमा। अहिले बित्था बित्थाको देखिराख्नु भएको छ त बजारमा बित्था बित्थाको नगरपालिकाको हावा हावाको कार्य खालि भइरहेको छ। केही एउटा जुन चाहिँ एउटा प्रोग्रेसिभ कुरा छ दार्जिलिङलाई डेभलप गर्ने, मान्छेले कम्प्लेन इस हामीलाई वार्ड नम्बर 1बाट वार्ड नम्बर 26को काउन्सिलरको अगेन्स्टमा हामीलाई कम्प्लेन पठाइरहेको छ त्यहाँ इलिगल कन्स्ट्रक्सन भएको, तर त्यसको पनि कुनै पनि एउटा रिप्लाई नआउँदाखेरि हामीले बारम्बार त्यो माथि पनि हामीले पठाइरहेको छौँ उहाँहरूलाई, तर कुनै रिप्लाई आएको छैन। यहाँनिर हेर्नु, सदीप लामाले यत्रो बिल्डिङ ठटाइरहेको छ, त्यसको पनि हामीले कोर्टमा केस हालिरहेको छौँ, तर म्युनिसिपालिटीलाई पनि चिठी पठाइरहेको छौँ, 9 तला पुगिसक्यो, तर त्यसको पनि कुनै पनि म्युनिसिपालिटीकोबाट रेस्पोन्सै छैन। अन्त कि अब मान्छे हेर्नुहोस्, त्यो दाजु सदीप लामा भन्नेलाई मैले नराम्रो भनेको होइन, ऊ साधु जस्तै भएर हिँड्छ, तर दार्जिलिङ बिगार्ने चाहिँ यी तत्त्वहरू हो। दार्जिलिङ बिगार्ने साधुको ड्रेस लगाएर घुम्छ, तर लामाको ड्रेस लगाएर घुम्छ, लामाहरूले पनि उहाँलाई त केस गर्नुपर्ने, किनभने उहाँकै छ दार्जिलिङभरि 9 तला माथि 10 तला उठाइरहेको छ, उहाँकै बिल्डिङहरू त्यत्रो त्यत्रो बनाइरहेको छ। अन्त उहाँ जस्तै व्यक्तिहरूले गर्दाखेरि दार्जीलिङ भत्काउने चाहिँ उहाँहरू हो खासमा, किनभने 9 तला 10 तला बिल्डिङ बनाउने उहाँहरू हो। यो दावा साङ्गेहरू भन्नेहरू कति कत्रो बिल्डिङ बनाइरहेको छ। तुङसुङ त आदि भत्काइसक्यो, पाइपलाइन सिवरेज लाइन कहाँबाट लग्यो, साङ्ग्रिलाको नोटिस त्यो आइरहेको थियो। अनि मसित जो पनि जोडिनु, किनभने दार्जिलिङमा हेर्नुहोस् है कराइदिने धेरै छ। अहिले मिडियामा जो पनि हाई राइज हाई राइज भन्दै बोल्छ, एनजिओ पनि बोल्छ, तर फिल्डमा निक्लिने चाहिँ कोही पनि हुँदैन। हाई राइजमा काम गर्नुपर्छ, हाई राइज भइरहेको छ भन्छ, तर जब हामी निस्किन्छ त्यहाँ गएर अपोज गर्नुको लागि त्यति बेला कोही पनि हुँदैन। त्यही कारणले हेर्नुहोस्, तपाईँहरू पनि जो जो सङ्घ संस्थाहरू हुनुहुन्छ, जो जो बोल्नु हुँदैछ उहाँहरू मिडियामा खालि सीमित नभएर हामी जब धरना बस्छौँ, हामीलाई जब गर्छ मिडियामा, जब हामी यो के भन्छ हाई राइजमा हामी गएर घेराउ गर्छौँ, तपाईँहरूको पनि एउटा सहभागिता भइदिने है। अनि मैले कसैलाई व्यक्तिगत भनेको होइन, किनभने उहाँहरूको ट्र्याक रेकर्ड हेर्नुभयो भने उहाँहरूकै खालि बिल्डिङ छ। म्युनिसिपालिटीमा जति पनि इलिगल कन्स्ट्रक्सनको नोटिस जान्छ, के जान्छ, उहाँहरूकै एक दुईजना व्यक्तिहरूकै नाममा खालि जान्छ, अरू सानसानोहरू छ। किनभने उहाँहरू त अब एउटा कानुन जान्नेमा व्यक्तिहरू छन्, के भन्छ ठुल्ठुलो बिजनेसम्यानहरू छन्, उहाँहरूलाई त केही मतलबै छैन कहाँबाट यता आउनु भएको छ दार्जिलिङमा हाम्रो के भन्छ यो म्युनिसिपालिटी एरियामा, अनि यत्रो यत्रो ठुलो बिल्डिङ बनाउनु भएको छ, तपाईँहरूलाई त केही मतलबै छैन यता दार्जिलिङमा है। अनि म भन्छु, अनि जतिजनालाई पनि हामी अगुवा गर्छौँ कि यो फ्राइडेसम्म हामीले एउटा उहाँहरूलाई एउटा अल्टिमेटम त भन्दिनँ, तर एउटा रिक्वेस्ट गरेर तपाईँहरूले म्युनिसिपालिटीबाट डेमोलिसनको अर्डर इस्यु गर्नु भइसकेको छ, त्यसलाई डेमोलिसन गरिया जाओस्। अनि अझै पनि हामी कतिवटा केस हालेको छ, त्यसको पनि हाइकोर्टलाई रेस्पेक्ट गरेर, किनभने आज हामी के बुझिन्छ भन्दा एउटा म्युनिसिपालिटी एउटा कायरको हातमा रहेछ भनेर, एउटा जो चाहिँ एउटा सक्षमै छैन व्यक्ति, त्यस्तो व्यक्तिको हातमा रहेछ भनेर मलाई चाहिँ लाग्यो। किनभने डेमोलिसनको अर्डर कहिले निस्किसक्यो, 29/4/2024मा हाइकोर्टले अर्डर दिइसक्यो, तर अहिलेसम्म पनि त्यो नहुनु भनेको चाहिँ कि त पैसामा मिली भगत छ। किनभने म्युनिसिपालिटीकै माथि रामाडा दनादन बनायो 5 तला, हिजो अस्ति कन्स्ट्रक्सन भएर तुऱ्यो, त्यसको पनि हामीले उहाँहरूलाई चिठी पठायो कि रामाडामा पनि यस्तो हुँदैछ भनेर, तर 5 तला बनिसक्यो, त्यसको केही रेस्पोन्डै छैन। अनि बिच्चाको त्यो चौरस्तामा अरूले गरेको कामहरू एन्जेलियाहरू रोप्नु जान्छ, त्यो भनेको होइन, तर त्यसको लागि सङ्घ संस्था छ, उहाँहरूले काम गरिरहेको छ, उहाँहरूलाई त्यो केही दरकार छैन गर्ने। अनि जुनै प्रकारले उहाँहरूलाई गर्नुपर्ने कामहरू चाहिँ गरिदिनुहोस् मलाई लाग्छ। किनभने दार्जिलिङमा अब इन्क्रोचमेन्ट भन्छ, इन्क्रोचमेन्टको कुरा हामीले जब मिनिस्टर बबी हाकिमलाई हामीले भेटेको थियो, लिडर अफ हामी अपोजिसनले, उहाँहरूलाई हामीले कुरा राखेको थियो दार्जिलिङमा यसरी इन्क्रोचमेन्ट भएर गइरहेको छ, दार्जिलिङमा खालि होइन चारैतिर भएर इन्क्रोचमेन्टको लागि चाहिँ अहिले बङ्गाल सरकार जागृत भयो, उहाँले इन्क्रोचमेन्टको लागि काम गर्दैछ। यो दार्जिलिङमा हामीले त 2022देखि सुरु गरेको इन्क्रोचमेन्टको काम, इन्क्रोचमेन्ट जति पनि भएको छ त्यसलाई हटाउने। सो यो हेर्नुहोस्, चौरस्तामा हकर्सहरूलाई जुन चाहिँ भेन्डर्स कमिटी बनाएर हटायो, त्यसको पनि हामीलाई एकदमै उहाँहरूलाई अब एउटा स्वीकार गर्छ, तर किन त्यहाँ खालि बिग बजारको अगाडि पुच्काहरू जुवाहरू खेलाउनु दिइरहेको छौँ त? हामीले गएर सोद्धाखेरि कसले दिएको भन्दा चेयरम्यानले दिएको अर्डर भन्छ, पुच्का दिइरहेको छ, त्यहाँ लट्रीहरू खेलाउनु दिइरहेको छ। हटाउनु भयो भने हेर्नुहोस्, म्युनिसिपालिटीले चाहिँ एउटा कुरा म आज यो नगर अध्यक्षलाई भन्नु चाहन्छु, यो गरिब दुखीहरूलाई ठिकै हो, उहाँहरूलाई तपाईँहरूले बाटोमा इन्क्रोच गरेर हटाउनु पर्छ, तर कानुन भनेको चाहिँ सबैलाई एक हुनुपर्छ, गरिबलाई पनि धनीलाई पनि। धनीहरूले बिल्डिङ ठट्टाको ठट्टाको, गरिबहरूलाई चाहिँ हेर्नु खालि हुँदैन। कानुन भनेको एउटा इन्डियामा एउटा तपाईँ कति जान्नुहुँदैछ कति बुझ्नुहुन्छ, तर कानुन भनेको सबैलाई एउटा निष्पक्ष राखेर एक तर्फ राख्ने हो कानुन भनेको चाहिँ। कानुनले कहिले पनि बायस हुँदैन, म त्यो धनी त्यो गरिब, कानुनले सबैलाई। त्यही कारण तपाईँहरूले पनि को धनी, किनभने धनीहरूले त बिल्डिङ ठट्टाको ठट्टाको छ, उनीहरूलाई रोक्नु सक्नु हुँदैन। अहिले गरिबहरूलाई बाटोमा उस गर्दाखेरि पनि तपाईँहरूले रोक्नु हटाउनु हुँदैछ। त्यो vendors act, vendor committee act त्यो ठिकै पनि होला, तर पनि आजको दिनमा भोलिको दिनमा यो धनीहरूमाथि चाहिँ कुनै कारवाही भएन, गरिबमाथि कारवाही भएन भने चाहिँ हामी सडकमा उत्रिन्छौँ। धन्यवाद।